वास्तविकताको अभिव्यक्ति। आजको वचन शीर्षक रहेको छ, परमेश्वर तपाईंमा काम गर्दै हुनुहुन्छ। फिलिप्पी 1:6 भन्छ, मलाई यो दृढ़ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पूरा गर्नुहुनेछ। प्रभु तपाईंमा काम गरिरहनु भएको छ र उहाँले तपाईंमा सुरु गर्नुभएको असल काम पूरा गर्न उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्ने वास्तविकतालाई ध्यानमा राख्दै हरेक दिन आफ्नो जीवन बिताउनुहोस्। यसको अर्थ उहाँले तपाईंलाई सुम्पनु भएको कुनै पनि जिम्मेवारीमा संघर्ष गर्नु पर्दैन। उहाँले तपाईंले यसलाई महिमित रूपमा पूरा गर्नुहुनेछ भन्ने कुरा सुनिश्चित गर्नुहुनेछ। तपाईंलाई आवश्यक पर्ने भनेको तपाईंमा काम गर्ने उहाँको दिव्य शक्तिमा भर पर्नु हो। यसले फिलिप्पी 2:13 पावलले आत्माले भरिएर हामीलाई भनेको कुरा सम्झाउँछ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। यसको अर्थ यो हो कि परमेश्वर स्वयं तपाईंमा काम गर्दै हुनुहुन्छ, तपाईंलाई इच्छुक बनाउँदै हुनुहुन्छ र उहाँको असल अभिप्राय अनुसार खुसी साथ पूरा गर्ने क्षमता दिँदै हुनुहुन्छ। उहाँ तपाईंमा सक्रिय रूपमा काम गर्दै हुनुहुन्छ, तपाईंलाई प्रेरणा दिँदै हुनुहुन्छ र उहाँको ईश्वरीय उद्देश्य पूरा गर्न सक्षम बनाउँदै हुनुहुन्छ। परमेश्वर तपाईंमा काम गरिरहनु भएको बेला तपाईं कसरी असफल हुन सक्नुहुन्छ? तपाईं पृथ्वीमा उहाँको सञ्चालनको मुख्यालय हुनुहुन्छ। उहाँको दिव्य क्षमताद्वारा काम गर्दै तपाईं सफल हुनुहुन्छ, किनभने उहाँ तपाईंमा काम गरिरहनु भएको छ। तपाईंमा उहाँको दिव्य उपस्थितिले तपाईंले उहाँको उद्देश्य पूरा गर्नुहुन्छ भन्ने कुरा सुनिश्चित गर्दछ। हालेलुया। यसको अर्थ तपाईंले सक्रिय रूपमा ठूलो सङ्ख्यामा आत्माहरूलाई राज्यमा जित्न सक्नुहुन्छ। प्रभु तपाईंभित्र र तपाईंसँग काम गर्दै हुनुहुन्छ। न्यायकर्ता 6:14 परमप्रभुको स्वर्गदूतले गिदोनलाई के भने विचार गर्नुहोस्। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायललाई मिद्यानीहरूको हातदेखि छुटाउनलाई तमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। परमेश्वरले गिदोनलाई भन्दै हुनुहुन्थ्यो कि उनीसँग जे छ त्यो पर्याप्त छ। तपाईलाई पनि यही कुरा लागू हुन्छ। तपाईसँग जे छ त्यो पर्याप्त छ। तपाईमा ख्रीष्ट पर्याप्त हुनुहुन्छ। तपाईमा काम गर्ने परमेश्वर पर्याप्त हुनुहुन्छ। तपाईको मध्यस्थताको प्रार्थनामा तपाई आफ्नो सहरको पूर्व, पश्चिम, उत्तर दक्षिणबाट मुक्तिको लागि पुरुष र महिलाहरूलाई बोलाउन सक्नुहुन्छ। तिनीहरू तपाईमा एकजुट हुनेछन्, किनभने परमेश्वर तपाईमा काम गर्दै हुनुहुन्छ। तपाई जलिरहेको र चम्किलो ज्योति हुनुहुन्छ। तपाई पवित्र आत्माको आगोले बलिरहनु भएको छ र त्यो आगोले धेरैलाई राज्यमा आकर्षित गर्नेछन्। परमेश्वरको हात तपाईमाथि शक्तिशाली छ, त्यसैले तपाई अनुग्रह, शक्ति र प्रभावमा बढ्दै हुनुहुन्छ। हालेलुया। अब आउनुहोस् हामी प्रार्थना गरौँ। प्रिय पिता, तपाईको शक्ति ममा काम गरिरहेको छ, जसले मलाई राज्यको लागि ठूलो कामहरू गर्न प्रेरित गरिरहेको छ। म एक जलिरहेको र चम्किलो ज्योति, आत्मा जित्ने र तपाईको महिमाको एक ज्योति हुँ। तपाईको आत्मा ममा शक्तिशाली छ र मद्वारा धेरैजना राज्यमा आउँदछन्। संसारका राष्ट्रहरूमा सुसमाचारको अटुट प्रसारको लागि धन्यवाद। येशूको नाममा आमेन। थप अध्ययनको लागि फिलिप्पी 2:13, न्यायकर्ता 6:14 र एफिसी 3:20। धन्यवाद। परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्।